एउटा त्यो मेरो लागि पनि राखिदिनुहोस् है। साथीहरू को को हुनुहुन्छ? म चाहिँ सबैलाई नमस्ते गर्न चाहन्छु, आभार व्यक्त गर्छु। जसले शुभकामना सहित साथीहरूले चाहिँ गर्नुभयो रिहाईका लागि, अहिले पनि यो न्यायिक हिरासतमै हामी छौँ। हामीलाई अझैसम्म पनि छोडिएको छैन, धेरैलाई छोडिसकिएको छ। यो नछोडिएको किन होला भन्ने पनि हामीले बुझ्न चाहिँ सकिरहेका छैनौँ। यो न्यायिक हिरासतबाट साथीहरूलाई म केही सन्देशका लागि आउन खोजेको हो। यो चाहिँ लाइट पनि त्यति राम्रो छैन जहाँ हामीलाई राखिएको छ। यो ठाउँबाट चाहिँ सबैजसोलाई लगभग छोडिसकिएको छ। तर हामीलाई नछोडिनुको कारण के हो भनेर भनिएको छैन। त्यसो त हामीलाई ल्याइएको कारण के हो पनि भनिएको छैन। ल्याइएको समेत कारण नभनेको हुनाले अब नछोडेको पनि कारणको कुनै पनि अर्थ रहेन। साथीहरू, हामी एकदमै विनम्रतापूर्वक आग्रह गर्छौँ सबै साथीहरूलाई, अहिले नेपालमा देशैभरिबाट मेचीदेखि महाकालीसम्म यो भारतीय विखण्डन नेपालमा भित्र्याउन चाहने त्यहाँका नेताहरू, नेपालको सीमा अतिक्रमण गर्ने अतिक्रमणकारीहरू र ती अतिक्रमणकारीहरूलाई नै सेवा गर्ने जति पनि नेपालका नेता भनिएका इन्डियन दलालहरू छन्, यिनीहरूको विरुद्धमा सङ्गठित रूपमा देशैभरि एकैपटक मेचीदेखि महाकालीसम्म आन्दोलनको उभार ल्याउने सङ्गठित रूपमा, व्यवस्थित रूपमा स्वतन्त्र राष्ट्रिय अभियानले मात्रै गरेको छ। अरू आन्दोलनहरू पनि अभियानहरू चलेका छन् जो काठमाडौँमा केन्द्रित छन्। हामीले चाहिँ बिहानैदेखि बिर्तामोडबाट साथीहरू निस्कँदै, कञ्चनपुरबाट निस्कँदै, दाङबाट निस्कँदै, दैलेखबाट निस्कँदै विभिन्न आज चाहिँ हामीले आह्वान गरे अनुसार देशैभरिका साथीहरू, विदेशमा रहने साथीहरूले पनि कालो फेटा चाहिँ टाउकामा बाँधेर विरोध प्रदर्शन गर्नुभयो। कतिले आफूले गरिरहेको कार्यस्थलमा नै फेटा बाँधेर विरोध गर्नुभयो। उहाँहरूले चाहिँ गरेको यो विरोध प्रदर्शनको शैली वास्तवमा हामी जो जो बाहिर निस्कन सक्छौँ निस्कौँ, नसक्नेहरू ननिस्कौँ, भित्रै बस्नेहरूले कम्तीमा कालो फेटा बाँधेर चाहिँ विरोध प्रदर्शन गरौँ यो भनेका थियौँ। यसको धेरै राम्रो देश विदेशबाट चाहिँ विरोध प्रदर्शन गर्ने क्रममा चाहिँ कालो फेटा बाँधेर साथीहरू चाहिँ देखा पर्नु भएको छ। हाम्रो हिजो साथीहरूलाई देशभरिबाट स्वतन्त्र राष्ट्रिय अभियानका 95 जना साथीहरूलाई चाहिँ पक्राउ गरिएको थियो। धेरै नराम्रोसँग कुटपिट गरिएको थियो सुनसरीमा। आज बिर्तामोडमा, त्यसै गरिकन पोखरामा असाध्यै अर्थपूर्ण ढङ्गले साथीहरूले चाहिँ विरोधको चाहिँ जुलुसै निकाल्नुभयो। त्यसै गरिकन कञ्चनपुरमा साथीहरूलाई धरपकड, कुटपिट इत्यादि, अनि सुर्खेतमा, दैलेखमा, यतातर्फ तपाईँको चाहिँ नेपालगञ्जमा सँगसँगै र अनि कैलालीमा समेत र सुर्खेतमा समेत चाहिँ धेरै राम्रो ढङ्गले साथीहरूले चाहिँ प्रदर्शन गर्नुभएको छ। हामी यति बेला न्यायिक हिरासतमा छौँ। म अलिकति कुनातर्फ चाहिँ बसेर यो बोलिरहेको छु, लाइभमा आएको छु। म सबै साथीहरूलाई, हामीलाई यहाँ यो किन नछोडिएको हो भनेर कोही एकजना साथीलाई हामीले यसो बुझ्न लगाएका थियौँ। उहाँहरूले एकदम ओठे जवाफ टाइपको, यहाँ ठुला मान्छेहरूलाई चाहिँ अहिले तत्कालै चाहिँ नछोड्नु, अलि ढिला छोड्नु भनेर भन्ने आदेश छ भन्ने ओठे जवाफ टाइपको दिएछन्। हामीले त्यो अब के नै उ गर्ने र, तर जम्मामा के हो भने अहिले नेपालमा यो इन्डियन विस्तारवादको विरुद्धमा सबैभन्दा अर्थपूर्ण ढङ्गले, व्यवस्थित ढङ्गले देशैभरिबाट विभिन्न जिल्लाबाट कम्तीमा व्यवस्थित ढङ्गले चाहिँ काठमाडौँमा मात्रै नगरिकन हाम्रो चाहिँ स्वतन्त्र राष्ट्रिय अभियानको सङ्गठन मार्फत देशैभरिबाट जो बिहानैदेखि बिर्तामोडबाट साथीहरू माफी चाहन्छु, यो ओठै तपाईँको चाहिँ पानी चाहिँ राम्रो नखाइरहेको भएको हुनाले बोल्न गाह्रो भइरहेको। अब देशैभरिबाट बिहानैदेखि यसरी चाहिँ उठिरहनु भएको छ साथीहरू, यहाँ तयारी यो छ भनेर जानकारी दिँदै त्यो चाहिँ विरोध प्रदर्शनका लागि आउने साथीहरूलाई सजिलो होस् भनेर लोकेसनका लागि टेलिफोन नम्बरहरू जिल्ला जिल्लाका साथीहरूको चाहिँ सार्वजनिक गरेको कारणले हुनसक्छ सरकारलाई चाहिँ यी स्वतन्त्र राष्ट्रिय अभियानका साथीहरूले बढी व्यवस्थित हिसाबले देशैभरि आन्दोलनको चाहिँ नेतृत्व गरेर देशैभरि अझ विरोधमा, इन्डियन विस्तारवादको विरोधमा मान्छेहरूलाई जगाउने भए भन्ने कारणले हामीले बढी चाहिँ यो नियन्त्रणमा लिन खोजेको हुनसक्छ। आज यहाँहरूलाई छोडेर हामीलाई चाहिँ नछोडिएको कारणले विभिन्न यी कोणहरूबाट पनि हेर्न सकिन्छ। तर यो सँगसँगै महत्त्वपूर्ण कुरा के हो भने हामीले कम्तीमा, म साथीहरूलाई पुनः आग्रह गर्छु एकचोटि, तपाईँ बाहिर निस्कन सक्नुहुन्न, म पनि ननिस्कन पर्थ्यो, कोरोनाको सङ्क्रमण अझ धेरैमा देखिएको छ, तर हामी निस्किहाल्यौँ। हामी जो जो निस्किएका छौँ अस्ति नैदेखि नियमित रूपमा, हामी भोलि पनि निस्कनेछौँ। तर तपाईँ यो केही गर्न सक्नुहुन्न भने पनि कम्तीमा स्वतन्त्र राष्ट्रिय अभियानले यति बेला हामीले निर्वाह गर्नुपर्ने जिम्मेवारी, यति बेला हामीले पुरा गर्नुपर्ने मुलुकका लागि, मुलुकीका लागि, आफ्नो चाहिँ नेपाल आमाका लागि के गर्न सक्छौँ आफ्नो ठाउँबाट त्यही गरौँ न। हामीले आफ्नो ठाउँबाट गर्न सक्ने के हुनसक्छ? कम्तीमा विरोधको प्रदर्शन स्वरूप तपाईँले कालो फेटा बाँधेर, कालो पट्टी टाउकामा बाँधेर त्यसलाई एउटा स्न्याप फोटो खिचेर, एउटा सेल्फी खिचेर तपाईँले विरोधको कम्तीमा प्रदर्शन त गर्न सक्नुहुन्छ। यति गरिदिनुहोस्। यसले गर्दाखेरि जो हामी सडकमा आइ नै सकेका छौँ, भोलि हामीले एमसिसीको कारणले अमेरिकी सेनाको गोलीबाट मारिनुपर्ने स्थिति आउँदैछ, भोलि हामीले इन्डियन सेनाको गोलीबाट मारिनुपर्ने स्थिति आउँदैछ भने हामी चाहिँ कोरोनाबाट बरु मारिन तयार छौँ, तर हाम्रो पछिल्लो पुस्ताले विदेशीको गोलीबाट मारिन नपरोस् भनेर हामी आएका छौँ। त्यसैले हामीलाई तपाईँ जो घरमै बसिरहनु भएको छ, तपाईँले हिम्मत दिनुहोस्, तपाईँलाई हामी हिम्मत दिन्छौँ र विरोध प्रदर्शन स्वरूप घरको अगाडि आँगनमा मात्रै आएर कसैलाई नभेटिकन बाहिर सडकमा एकचोटि मात्रै एक मिनटका लागि निस्केर एउटा कालो झन्डा, कालो कपडा, कालो एउटा टालो देखाइदिनुहोस्। एकैचोटिको समयमा भोलि हामीले स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट देशैभरिका साथीहरूलाई बिहान उठ्ने बित्तिकै पहिलोपटक बाहिर निस्किएर एउटा कालो टालो, कालो कपडा बोकेर, त्यो कालो कपडा बोकेको अथवा हाम्रो टाउकोमा कालो फेटा बाँधेको एउटा तस्बिर बाहिर निस्किएर कालो झन्डा देखाउने, त्यो हामीले बाहिर समूहमा आएर देखाउने पनि यो वायुमण्डलमै देखाउने हो, हामीले सन्देश नै दिने हो। त्यो सन्देश घरैमा बसेर पनि दिन सकिन्छ। त्यसैले यो न्यायिक हिरासतभित्रबाट यति बेला पनि म विनम्रतापूर्वक आग्रह गर्छु, आह्वान गर्न चाहन्छु देशैभरिका साथीहरूलाई सकेसम्म भोलि पनि आफ्नो घरको अगाडिको सडकमा निस्किदिनुहोस्, एक्लै निस्किनुहोस्। एक्लै निस्किनुपर्छ। हामी मर्दा पनि एक्लै मर्ने हो, जन्मिँदा पनि एक्लै जन्मिएको र कर्तव्य पनि एक्लै पुरा गर्नुपर्छ। अरूले भनिदिएर कर्तव्य पुरा गर्ने होइन, तर सम्झाउनेसम्मको काम चाहिँ हामी सबैको हो। त्यसैले धेरै धेरै साथीहरूको मैले नाम लिन सकिरहेको छैन, अहिले नाम लिन पनि, र म विनम्रतापूर्वक आग्रह गर्छु यो न्यायिक हिरासतबाट हामीलाई यो नछोडिएको कारण पनि बताइएको छैन, पक्राउ गर्नुपर्नेको कारण पनि बताइएको छैन। नछोडिएको कारण सोध्न गइरहने, पक्राउ गर्नुपर्नेको कारण हामीलाई नदिएको कारणले पनि त्यसको अर्थ रहेन। अब साथीहरू सबैलाई यो लगभग समयको हिसाबले हामी 8:30 बजेतिरको समयमा छौँ होला र यहाँ सङ्केत चाहिँ त्यति खासै अहिले छोडिहाल्ने जस्तो खालको देखिँदै छैन, किनकि उहाँलाई लागेको छोड्नु पर्ने जतिलाई चाहिँ छोडिसकिए जस्तो चाहिँ बुझिँदैछ। र किन छोडिएन भनेर सोद्धाखेरि पनि उहाँहरूले दिनुभएको ओठे जवाफ जो मैले बताइसकेँ कि ठुला मान्छेहरूलाई चाहिँ अहिले नछोड्नु भनेर भनेको छ भन्ने जवाफ दियो अरे, त्यो हामीप्रतिको व्यङ्ग्य हो। त्यो हामीलाई किन त्यो व्यङ्ग्यपूर्ण ढङ्गले जवाफ दियो भने हामीले स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट हिजो अस्ति नैदेखि जो देशव्यापी रूपमा गरिरहेका छौँ, आज हामीले विभिन्न खालका चाहिँ साङ्केतिक विरोधहरूको प्रदर्शनको चाहिँ शैलीहरू जनतालाई बतायौँ कि यो विरोध गर्नका लागि सडकमै आइरहनुपर्छ भन्ने छैन। कतिपयलाई सडकमा आउन, राष्ट्रका लागि चाहिँ बोल्न मन छ, तर आउन सक्नु भएको छैन बिरामीको कारणले, शारीरिक अशक्तताको कारणले, अन्य कुनै कारणले, कोरोना समेतको कारणले, उहाँहरूले घरमै बसेर एउटा कालोपट्टि टाउकोमा बाँधेर कालो टालो भोलि बिहान बाहिर निस्किने बित्तिकै, उठ्ने बित्तिकै बाहिर निस्केर एउटा कालो टालो बोकेर हातमा विरोध प्रदर्शन यही हो भनेर सडकमा कम्तीमा घरको आँगनमा त निस्कन सकिन्छ। हरेक घरको आँगनमा प्रहरीले आएर पक्राउ गर्ने पनि होइन, हामीले सङ्केत दिने हो। यो सङ्केत स्वरूप चाहिँ सबैतिर मेची महाकालीदेखि लिएर विदेशमा समेत हामीले अहिले चाहिँ जिल्ला जिल्लाका सङ्गठनहरू जो निर्माण गरेका थियौँ, यसमा हामीले अर्को एउटा महत्त्वपूर्ण रूपमा म साथीहरूलाई जानकारी गराउन चाहन्छु। आज पनि विभिन्न आन्दोलनहरू इत्यादि यो प्रदर्शनहरूका क्रममा चाहिँ थिए। त्यो प्रदर्शनहरू भए पनि हामीले बेग्लै गऱ्यौँ। हामीले मेची महाकाली नै बेग्लै प्रदर्शनहरू गऱ्यौँ। हामीले बेग्लै यो विरोध प्रदर्शनको चाहिँ शैलीहरू पनि अपनायौँ। कालो फेटा बाँध्ने, कालो मुखमा चाहिँ पट्टी लगाउने, यसको फोटोहरू सार्वजनिक गर्ने, बिहान उठेर आफ्नो घरको आँगनमा आफै एक्लै उभिएर नारा लगाउने र हो त्यो भिडियोलाई सार्वजनिक गरिदिने। आफू एक्लै उभिएर घरको एउटा सदस्यले खिचेर अर्कोले एक्लै एक्लै नारा लगाउने र त्यसैलाई भिडियो सार्वजनिक गरिदिने। स्वतन्त्र राष्ट्रिय अभियानले यो आह्वान गर्यो। अनि बिहानैदेखि यो ठाउँमा यो तयारी भइरहेछ, यो ठाउँमा यो तयारी भइरहेछ, यो ठाउँमा यो संयोजकहरू हुनुहुन्छ, तपाईँहरू सम्पर्क गर्नुहोस्, आउनुहोस्, बाहिर निस्किनुहोस्, बाहिर ननिस्के भए भित्रैबाट गर्नुहोस्, यो हामीले जो भनिरह्यौँ यसले गर्दा सरकार अतालियो हामीसँग र हामीलाई चाहिँ बढी यहाँ नियन्त्रणमा पनि लिने। बिहानैदेखि पनि त्यो खालको धरपकड हामीमाथि नै भयो। बेलुका पनि हामीलाई नै सबैभन्दा ढिलो यो चाहिँ तर्साउने धम्काउने गरिकन चाहिँ राख्ने र ढिलो छोड्ने। अनि फेरि अर्को कुरा, यी विभिन्न खालका चाहिँ अभियानहरू किन भइरहेका छन् र हामीले फरक किन गऱ्यौँ, बेग्लै किन गऱ्यौँ भने हामीले, म आफै पक्राउ परेर यो न्यायिक हिरासतमा आउँदाखेरि बुझेको कुरा के हो भने यहाँ कङ्ग्रेसका कार्यकर्ताहरू, त्यसै गरिकन यहाँ नेकपाका कार्यकर्ताहरू, त्यसै गरिकन देशै बेच्ने पहिलाका चाहिँ राजावालाहरू, त्यसै गरिकन अहिलेसम्म देश बेच्दै आएका काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा, मधेसवादी जो जो सरकारमा बसे उनीहरूकै भ्रातृ सङ्गठनका कार्यकर्ताहरू इत्यादि यहाँ चाहिँ आन्दोलनको चाहिँ सहभागिता जनाउनका लागि आइरहेका थिए। त्यसो गरी गरिकन फेरि अर्को चाहिँ महत्त्वपूर्ण रूपमा के छ भने राजा फर्काउन चाहनेहरू पनि आन्दोलनमा चाहिँ आएका छन्। राजा फर्काउने वा यो सरकार ढालेर काङ्ग्रेस सरकारमा जाने उहाँहरूको उद्देश्य यति मात्रै छ। यहाँ पार्टीको झन्डा नबोकिकन चार खालका मान्छेहरू छन्। एउटा राजा फर्काउने यो आन्दोलनको न्युमा, अर्को सरकार ढाल्ने र आफू जाने, अर्को सरकारमा आफू हुँदाहुँदै पनि सरकारमै भएका पार्टीहरूका तिनका भ्रातृ सङ्गठनका मान्छेहरू आफ्नो नाक जोगाउनका लागि आउने, र अर्को हामी जस्तो स्वतन्त्र राष्ट्रिय अभियानका मेची महाकाली यो चाहिँ भारतीय विस्तारवादको इन्डियन हेजेमोनीको विरोधमा छौँ, जो कुनै पनि पार्टीमा छैनौँ, हामी केवल देशका लागि भनेर सरकार ढालेर आफ्नो सरकार बनाउनु होइन। यति बेला अहिले काङ्ग्रेसको सरकार थियो भने एमालेहरू सडकमा हुन्थे। यी एमाले काङ्ग्रेस यदि अहिले एमाले भएको कारणले सडकमा काङ्ग्रेस छ, यो सत्य हो। त्यसैले देखि देखिकन यहाँ राजावादीका नेताहरू आएर आफ्ना कार्यकर्तालाई छुटाएर लिएर जानुभयो, यता काङ्ग्रेसका एमालेकाहरू आएर आफ्ना कार्यकर्ताहरू लिएर छुटाएर जानुभयो। तर हामीले हाम्रै साथीहरू जसलाई बोलाए पनि हुन्छ भनेर भनिरहनु भएको थियो। तर हामीले भन्यौँ कि हाम्रो जमानी हाम्रो देश हो, कोही व्यक्ति कुनै पार्टीको नेता कसैलाई हामीले जमानी राखेर हामी निस्किने होइन। हामी यो देशका लागि बोलिरहेका छौँ, गरिरहेका छौँ। त्यसो भएको हुनाले हामी कसैलाई जमानी राखेर यहाँबाट निस्किनेवाला छैनौँ। हामी यति बेला यो न्यायिक हिरासतबाट धेरै साथीहरूको बिचमा, तर म अलिकति कुनामा आएर यो कुरा बोलिरहेको छु र साथीहरूलाई म पुनः आग्रह गर्छु, भोलि बिहान सबै साथीहरूले आफ्नो घरभित्रै घरको आँगनमा बाहिर निस्केर एक्लै एउटा कालो कपडा बोकेर अनि इन्डियन दलाल मुर्दाबाद, इन्डियन विस्तारवाद मुर्दाबाद भन्ने नारा लगाएर आफ्नो एक्लै भए पनि एक्लै भिडियो एक मिनटको मात्रै भए पनि पोस्ट गरिदिनुहोस् कृपया। टाउकोमा कालो पट्टी बाँधेर त्यो फोटो पोस्ट गरिदिनुहोस् र यसले हामी जो सडकमै कोरोना समेत नभनिकन ज्यानको माया मारेर आएका छौँ, हामीलाई पनि तपाईँको साथ, समर्थन, सहयोग, शुभकामना र हिम्मतको जरुरी छ। तपाईँहरू जो आउन सक्नुहुन्न रोगको कारणले, अरू कारणले, अशक्तताको कारणले लगायत कारणले, तपाईँहरूलाई हामी यहाँबाट तपाईँहरूले एक्लै नै लगाएको नारा, एक्लै टाउकामा बाँधेको कालो पट्टी र एक्लै तपाईँले आफ्नो तर्फबाट निर्वाह गर्नुभएको जुन जिम्मेवारी र भूमिका छ, त्यो जिम्मेवारी र भूमिकाको पनि हामी एकदमै हाम्रो टोनिकको रूपमा लिनेछौँ र हामी अझ बढी सशक्त हुनेछौँ। यति बेला म साथीहरू सबैसँग यो महेन्द्र पुलिस क्लबको न्यायिक हिरासतबाट बोलिरहेको यो अवस्थाबाट बिदा लिन चाहन्छु। र यदि तपाईँ कन्फ्युजनमा हुनुहुन्छ भने अन्तिममा एउटा कुरा जोड्न चाहन्छु, त्यो भनेको आन्दोलनमा आउनेहरू सबै आन्दोलनमा छैन कि सेलिब्रेटी हुन आएका छन्, कि सेलिब्रेटीहरू आएका छन्, कि राजा फर्काउन चाहने आएका छन्, कि सरकारमै भएका पार्टीका कार्यकर्ताहरू आएका छन्, कि यो सरकार ढालेर आफू चाहिँ सरकारमा जान चाहने आएका छन्। सबैसँग कुरा बुझ्दा सरकार ढालिहालौँ, कार्यगत एकता गरिहालौँ भनेर भन्छन्। हामी कार्यगत एकता गरिरहेका छैनौँ। स्वतन्त्र राष्ट्रिय अभियानका साथीहरू बेग्लै आन्दोलन लिएर मेचीदेखि महाकालीसम्म सबै ठाउँमा धरपकड इत्यादि सारालाई चाहिँ आफूले जे पर्छ त्यो बेहोर्ने गरिकन लागिरहेका छौँ, किनकि हामीसँग स्पष्ट विचार छ, स्पष्ट नीति छ, स्पष्ट दृष्टिकोण छ। सरकार परिवर्तन मात्रै गर्ने र आफू सरकारमा गएर अनि फेरि देश बेचिरहने, अहिलेसम्म बेचिरहेकाहरूले गरिरहेको यो विरोध इत्यादि जे छ यसको कुनै पनि अर्थ नभएको हुनाले हामी यो ढङ्गले अगाडि बढिरहेका छौँ। सबै साथीहरूलाई चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। अहिलेलाई बिदा दिनुहोस् र भोलि बिहान घरको आँगनमा एक्लै आएर एक्लै आफ्नो मात्रै पनि कालो पट्टी बोकेर इन्डियन विस्तारवाद मुर्दाबाद भनेको भिडियो 1 मिनटको भए पनि प्रस्तुत गरेको अथवा कालो पट्टी टाउकोमा बाँधेर यहाँहरूले पोस्ट गर्नुभएको त्यो विरोध स्वरूपको एउटा एउटा तस्बिर सबै साथीहरूको हामी देख्न चाहन्छौँ। म यहाँहरूसँग बिदा लिन चाहन्छु। नमस्ते।